अन्तर्राष्ट्रिय न्यायालय आईसीजेले शुक्रबार इजरायललाई रफाहमा आफ्नो सैन्य आक्रमण तत्काल प्रभावबाट रोक्न आदेश दिएको छ। अदालतका अध्यक्ष नवाफ सलामले मानवीय अवस्था चिन्ताजनक रहेकाले सैन्य कार्यवाही रोक्न आवश्यक रहेको बताए। अदालतले इजरायललाई तथ्य पत्ता लगाउने र संयुक्त राष्ट्रसंघका निकायका अन्वेषकहरूलाई नरसंहारको आरोपहरूको अनुसन्धान गर्न र सम्भावित प्रमाणहरू सुरक्षित गर्न अनुमति दिन माग गर्यो। न्यायाधीशहरूले इजरायलले एक महिनाभित्र अदालतको आदेश कार्यान्वयन गर्न सबै उपायहरूको बारेमा अदालतमा रिपोर्ट पेश गर्नुपर्ने बताएका छन्। यमनी हुथी समूहले शुक्रबार रेड सागर, अरब सागर र भूमध्य सागर लगायत क्षेत्रीय सामुद्रिक क्षेत्रहरूमा व्यावसायिक जहाजहरूलाई लक्षित गरी धेरै सैन्य हमला गरेको दावी गरेको छ। समूहका सैन्य प्रवक्ता याह्या सारियाको एक बयानका अनुसार हुथीहरूले आफ्नो पहिलो अपरेसनमा इजरायली झण्डा भएको कन्टेनर जहाज एमएससी एलेक्जेन्ड्रामा ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको बताए। तेस्रो अपरेसनमा समूहले भूमध्य सागरमा नेभिगेट गर्दा इजरायली झण्डा भएको जहाजमा धेरै मिसाइलहरू प्रहार गरेको बताएको छ। गत नोभेम्बरदेखि हुथीहरूले गाजामा प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता देखाउनको लागि इजरायली सम्बन्धित जहाजहरू लाल सागर पार गर्दै थिए भन्ने कुरालाई लक्षित गर्दै एन्टिसिप ब्यालिस्टिक मिसाइलहरू र ड्रोनहरू प्रहार गर्न थालेको बताइएको छ। जुन 7 महिना भन्दा बढी समयदेखि निरन्तर इजरायली आक्रमणमा रहेको छ। जनवरीमा संयुक्त राज्य अमेरिका र बेलायतले समूहलाई रोक्न हुथी सैन्य साइटहरूमा हवाई आक्रमण गरेर सैन्य कार्यवाही सुरु गरेको छ। गत 11 महिनामा टर्कीले कुल 8153 संदिग्धहरूलाई हिरासतमा लिएको जनाएको छ। सन् 2016मा कुप्रयास गरेको र सञ्जालसँग कथित सम्बन्ध रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको एक क्याबिनेट मन्त्रीले बताए। टर्कीका आन्तरिक मन्त्री अली येर्लिकायाले जुन 1, 2023 देखि मे 15 सम्म कुल 5191 अपरेसनहरू गरिएको बताए। पक्राउ परेका मध्ये 1518 जनालाई पक्राउ गरिएको र 1751 जनालाई न्यायिक नियन्त्रण आदेश जारी गरिएको उनले जानकारी दिए। प्रहरीको पछिल्लो श्रृङ्खलाबद्ध कारबाहीमा विगत 4 दिनमा 18 प्रदेशबाट 45 जना संदिग्धलाई पक्राउ गरिएको उनले बताएका छन्। संदिग्धहरू गुलेन आन्दोलनसँग जोडिएका थिए। गुलेन आन्दोलनले राज्यको नोकरशाहीमा घुसपैठ गरेको पनि सरकारले आरोप लगाएको छ। टर्की सरकारले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि व्यापक कारबाही सुरु गरेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 35,857 पुगेको गाजा स्वास्थ्य अधिकारीहरूले बताएका छन्। विगत 24 घण्टामा इजरायली सेनाले 57 प्यालेस्टाइनीहरूलाई मारेको र अन्य 93 जना घाइते भएका छन्, जसबाट अक्टोबर 2023मा प्यालेस्टिनी इजरायली संघर्ष सुरु भएदेखि कुल मृत्यु हुनेको संख्या 35,857 पुगेको छ भने 80,293 जना घाइते भएका छन्। इजिप्टले अन्तर्राष्ट्रिय न्यायालयले दिएको आदेशको स्वागत गरेको छ, जसले इजरायललाई दक्षिणी गाजान सहर रफाहमा तुरुन्तै आफ्नो सैन्य कारबाही रोक्न भनेको छ। इजिप्टले इजरायललाई नरसंहारको अपराधको रोकथाम र सजाय र अन्तर्राष्ट्रिय मानवीय कानूनको ढाँचाभित्र कानूनी दायित्वहरू पालना गर्न आह्वान गरेको छ। अदालतको निर्णय गाजापट्टीको वर्तमान अवस्थासँग मिल्दोजुल्दो रहेको इजिप्टले बताएको छ।